आजको वचनको शीर्षक के हो त भन्दाखेरि पैसाले सबै कुरा पाइँदैन। हालेलुया। हाम्रो परमेश्वर पक्षपाती हुनुहुन्न। धनी मान्छेहरूलाई चाहिँ धेरै प्रेम गर्ने, धनीलाई धेरै आशिष दिने, धनीलाई धेरै दान वरदानहरू दिने चाहिँ हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर के हुनुहुन्न? पक्षपाती परमेश्वर हुनुहुन्न। पैसाले सबै कुरा पाइँदैन भन्ने बारेमा आज हामी सिक्नेछौँ। हालेलुया। यहाँ 8 अध्यायमा गयौँ भने हामी प्रेरितको यहाँ 8 अध्यायको टपिक छ माथि एउटा 9तिर सिमोन जादुगर भन्ने छ। एउटा सिमोन जादुगर भन्ने चाहिँ यो परमेश्वरको चेला होइन, एउटा जादुगर गर्ने व्यक्ति हो। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरका जनहरूले धेरै ठुलो काम गरेको देख्छ। हामी 14बाट हेरौँ। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब तिनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। येशू प्रभुका चेलाहरू त्यहाँ गएर पत्रुस र यूहन्नाले त्यहाँका मानिसहरू, सामरियाका मानिसहरूलाई आफ्नो हात राखेर पवित्र आत्मा पाए, त्यहाँ दान वरदान पाए। पवित्र आत्मा पाइसकेपछि त्यहाँ यति धेरै छुटकाराको कामहरू भयो, धेरै राम्रो काम भयो। अनि त्यसपछि 18 भन्छ, अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले, त्यो जादुगरले चाहिँ के भन्छ भने, यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। हालेलुया। यहाँ चाहिँ त्यसले अचम्मको काम देख्यो परमेश्वरको। त्यहाँ येशू प्रभुका चेलाहरूद्वारा पत्रुस अनि यूहन्नाले त्यहाँ हात राख्दा मानिसहरूबाट भूतहरू भागेको, पवित्र आत्मा पाएको, छुटकारा भएको, हरेक किसिमको दान वरदान पाएको देख्दै गर्दाखेरि चाहिँ उसले के भन्छ भन्दाखेरि पैसा लिएर जान्छ क्या, धनी रहेछ होइन, जादु सादु यताउता टोनामोना गरेर सायद पैसा धेरै कमाएको थियो होला। अनि उसँग पैसा रहेछ, त्यो पैसा लिएर जान्छ। अनि उसले के भन्छ भने, लिनुहोस् यो पैसा, तपाईँ राख्नुहोस्, मेरो शिरमाथि तपाईँको हात राखिदिनुहोस् ताकि मैले यो वरदान पाउन सकूँ। हालेलुया। त्यसपछि तल हामी हेऱ्यौँ भने 20मा पत्रुसले भने, तेरो रुपैयाँ तँसित नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा त तेरो केही भाग छ न तेरो न कुनै हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। हालेलुया। हामी यतिसम्म हेरौँ। यहाँ के भन्छ भन्दा 1 नम्बरमा उसले पैसा दिएर वरदान किन्न खोज्यो। 2 नम्बरमा पत्रुसले के भन्छन् भने, तेरो पैसा तँसँगै नष्ट होस्। आमेन। पैसा के हो? संसारको नष्ट हुने कुरा हो। अनि परमेश्वरको दान र वरदान चाहिँ पैसाले किन्न सकिँदैन। हालेलुया। चङ्गाइलाई हामी पैसाले किन्न सक्दैनौँ। हामी धन मान कुराहरू चाहिँ कुनै पनि कुराहरू परमेश्वरबाट चाहिँ हामी पैसाले किन्न सक्दैनौँ। बाइबलमा के भन्छ भने, तिमीले सित्तैमा पायौ, सित्तैमा दियो। आमेन। अनि यहाँ भन्छ पत्रुसले के भन्छन् भन्दा 21मा हेऱ्यो भने, यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। हालेलुया। परमेश्वरले हामीलाई दान वरदान हाम्रो हृदय हेरेर दिनुहुन्छ। आमेन। मैले धेरैचोटि भने, यदि अहिले स्कुलमा भ्याकेन्सी खोल्ने हो भने अथवा कुनै ब्याङ्कमा भ्याकेन्सी खोल्ने हो भने पुलिसहरू, आर्मीहरू, शैलेन्द्र बाबुले आफ्नो सरकारी जागिरमा नाम निकाल्नुभयो, त्यो जुन ठाउँमा उहाँ अहिले काम गर्दै हुनुहुन्छ त्यो जागिर गर्नको लागि जस्तो पाए त्यस्तो, ए यो मान्छेको त हृदय धेरै राम्रो रहेछ, तपाईँले खासै पढ्न नआउँदो रहेछ, तपाईँ हात खुट्टा पनि खासै ठिक नरहेछ, आउनुहोस् तपाईँलाई म जागिर दिन्छु भन्दैन। संसारमा जानको लागि के चाहिन्छ? बुद्धिमान भएको हुनुपर्छ, त्योसँग क्वालिफिकेसन भएको हुनुपर्छ, हातखुट्टा ठिक भएको हुनुपर्छ। यतिसम्म कि आर्मीमा जानको लागि दाँत पनि बाङ्गोटिङ्गो हुनु हुँदैन अरे क्या, त्यस्तो पनि जान पाउँदैन अरे, एकदम मिलेको मान्छेलाई मात्र लिएर जान्छ। तर परमेश्वरमा चाहिँ यदि दान वरदान पाउन चाहन्छ भने त्यसको रूप राम्रो होस् चाहे नहोस् फरक पर्दैन, त्यसका दाँत मिलेका हुन् कि नहुन् त्यसले पनि फरक पर्दैन, त्यसको आँखा मिलेको होस् कि नहोस् त्यसले पनि फरक पर्दैन, त्यसका हात खुट्टा सधैँ हुन् कि नहुन् त्यसले पनि फरक पर्दैन, त्यसको धनी ब्याकग्राउन्ड छ कि छैन त्यसले पनि फरक पर्दैन। तर एउटै कुराले फरक पार्छ, त्यसको हृदय परमेश्वरतिर ठिक छ कि छैन। हालेलुया, हालेलुया। यदि हाम्रो हृदय परमेश्वरमा ठिक छ तर हामी केही पनि कुरा जान्दैनौँ भने हाम्रो परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। यदि हाम्रो हृदय एकदम हुन्छ नि खराब छ तर हामी चाहिँ एकदम रूपमा राम्रो छौँ, क्वालिफिकेसन खत्रै छ, तर पनि परमेश्वरले हामीलाई चलाउनुहुन्न। आमेन।
संसारमा त हामी आफैले आफैलाई उचाल्न सक्दैनौँ भने झन् परमेश्वरको दान वरदान भनेको चाहिँ सामान्य कुरा होइन। आमेन। परमेश्वरको हामी खतरा सेवा गर्न चाहन्छौँ, पास्टर हुन चाहन्छौँ, हामी वक्ता हुन चाहन्छौँ, हामी प्रभुको नाममा एकैचोटि येशूको नाममा हिँड भन्दा बित्तिकै लङ्गडाले हिँडाउन चाहन्छौँ, होइन, एकदमै काम नलाग्ने मान्छेलाई काम लगाउन चाहन्छौँ। तर हाम्रो हृदय ठिक छैन, हामी परमेश्वरलाई उचाल्न चाहँदैनौँ। हामी धन दिएर, पैसा दिएर, आफ्नो रबाब दिएर गुन्डागिरी हुन्छ नि, परमेश्वरमा चाहिँ हामी दादागिरी गरेर पनि दान वरदान पाउन सक्दैनौँ। आमेन। न पैसाले मात्र होइन कि दादागिरीले, हाम्रो पावरले, हामी मोटाघाटा भएर पनि हामीले चाहिँ परमेश्वरमा दान वरदान पाउन सक्दैनौँ। एउटै कुरा छ, हाम्रो हृदय परमेश्वरमा ठिक हुनुपर्छ। आमेन। पहिलो कुरा के छ? परमेश्वरमा हाम्रो हृदय ठिक हुनुपर्छ। हामी बाइबलमा हेऱ्यौँ भने येशू प्रभुका प्रेरित चेलाहरू जति पनि छन् ती पुरा खतरा लेखेका, पढे लेखेका, धनी ब्याकग्राउन्डका, खतरै जान्ने व्यक्तिहरू छैनन्। कोही मजुवारा छन्, कोही माछा मार्ने व्यक्ति छन्, कोही केही नजान्ने व्यक्तिहरू छन्, कोही रूपमा राम्रो छैनन्, कसैको ब्याकग्राउन्ड राम्रो छैन, कोही एकदमै खराब, एकदमै तल्लो जातिबाट आएका छन् त्यति बेलाको हिसाबमा है। तर पनि के थियो, उनीहरूको हृदय परमेश्वरलाई पछ्याउने, परमेश्वरलाई हेर्ने, परमेश्वरमा भरोसा गर्ने, येशू प्रभुले जे भन्नुभयो त्यही मान्ने हृदय भएको भएर उनीहरू के भयो, विश्वमा अहिले चिनिएको छन्। आमेन। यदि यो बाइबल कसैले पढ्छ भने जसले पनि येशू प्रभुका 12 जना चेलाहरूलाई जान्दछ। आमेन, हालेलुया। त्यो भएको भएर चाहिँ हामी काम गर्न चाहने, होइन, आफ्नो मान पाउन चाहने, ठुलो बन्न चाहने, हृदयलाई ठिक नलगाउने, होइन, आफ्नो हृदय ठिक नगर्ने, धन सम्पत्तिमा धेरै भरोसा गर्ने, पैसामा घमण्ड गर्ने, रूपमा घमण्ड गर्ने, आफ्नो योग्यतामा क्षमतामा एकदमै घमण्ड गर्ने, आफ्नो ब्याकग्राउन्डमा घमण्ड गर्छौँ भने परमेश्वरले त्यसलाई पतनमा ल्याएर आउनुहुन्छ। तर यदि हामी परमेश्वरमा भरोसा गरेर आफ्नो क्वालिफिकेसन, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो धन, आफ्नो मान सबै कुरालाई साइडमा लायौँ भने आज तपाईँको लागि र मेरो लागि एउटा खुसीको कुरा छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन। कतिपटक संसारमा क्या कतिले भन्छ, ए जागिर खान जानको लागि सरकारी जागिर हुन्छ नि, लोकसेवा आयोग, यो शिक्षक सेवा आयोग लड्नको लागि खासै सोर्स फोर्स चाहिँदैन, मलाई थाहा छ नि त होइन। त्यसमा चाहिँ एकदमै ट्यालेन्ट हुनुपर्छ होइन। कतिले भन्छ क्या त्यो भित्र नथाहा पाएकोलाई, ए सरकारी जागिर त खानै सकिनँ किनभने हाम्रो पावरमा मान्छे नै छैन अरे क्या। अनि मैले भन्छु होइन, यसमा मेहनत चाहिन्छ, मेहनत गर्नु निस्किन्छ भनेर भन्छु क्या मैले। किनभने सबैभन्दा बढी चाहिँ जुम्लैबाट मान्छेको निस्किन्छ। जुम्लाका मान्छेहरू यति धेरै पिछडिएको, तर उनीहरू पढाइमा एकदमै के गर्छ, मेहनत गर्छ नि होइन। त्यस्तै गरेर यो परमेश्वरकोमा त के छ भन्दा कतिपटक ए बाहुनहरू मात्रै पास्टर भइरहेको हुन्छ, कतिले भन्छ क्या कमेन्टमा हेर्नु नि तपाईँहरूले होइन, बाहुनहरू धेरै बाठा हुन्छन्, आफू नै त्यहाँ लिडर भए हुन्छन्, नेता संसारको हेर पास त्यो हुन्छ नि, बाहुन नै नेताहरू भइरहेको हुन्छन्, अरू अरू दलितहरूलाई चाहिँ यताउता यस्तो यस्तो गरेर आउँछ भन्छन् क्या। त्यो संसारको नजर हो। हामीले हेऱ्यौँ भने आज दुईटा हातखुट्टा नभएको निकले पनि परमेश्वरको खतरा काम गरिरहेछन्। आमेन। त्यहाँ के थिएन त, मेरा दुईटा हातखुट्टा छैन भन्ने बहाना थिएन। हाम्रो परमेश्वर नै बाबा हुनुहुन्छ क्या। आमेन। यहाँ परमेश्वरले जातिलाई उठाउने, धर्मलाई उठाउने, परमेश्वरले रूप र योग्यतालाई उठाउने होइन, हृदय ठिक भएर उहाँलाई खोज्नेलाई उठाउनुहुन्छ। हालेलुया। हृदय ठिक भएर उहाँलाई जसले खोज्छ त्यसैलाई परमेश्वरले उठाउनुहुन्छ। अघि नै अझ मेरो बहिनीको श्रीमान पास्टर हुनुहुन्छ, उहाँ आज 21 दिनको ट्रेनिङमा जाँदै हुनुहुन्छ बाहिर। अघि पनि मैले भन्दै थिएँ, यदि विदेश गएर पैसा कमाउने हो, अरू कुनै जागिर गर्ने हो, यताउता गर्ने हो भने ठिक छ है, दिनमा हल्का फुल्का प्रार्थनाले चल्छ। तर यदि तपाईँ र हामी यदि सेवकाई गर्ने हो भने प्रार्थना गर्नै पर्छ है, मजाक नलिनु। मैले अस्ति पनि भनेको, यदि साँच्चीकै पास्टर भएर मजाले प्रभुको सेवा गर्ने हो भने प्रार्थना बढाउनु होइन भने विदेश जानु, सबै कुरा बन्द गरेर पैसा कमाउने हो भने चाहिँ होइन भनेर म भन्दै थिएँ। मैले भन्न खोजेको के हो, परमेश्वरले उठाउनको लागि एक नम्बरमा उहाँले हृदय हेर्नुहुन्छ, दोस्रो नम्बरमा उसको भक्ति हेर्नुहुन्छ। आमेन, हालेलुया। उसको भक्ति हेर्नुहुन्छ, उसको प्रार्थना हेर्नु हुन्छ उहाँले चाहिँ। अब जस्तै मानौ कतिजना पास्टरको छोरा पास्टरै हुन्छ भन्छन् क्या, त्यो होइन। पास्टर एकदमै प्रभुमा बढेको छ भने आफ्नो छोराछोरीलाई बढाएर त्यो छोराले पनि खोज्यो भने बल्ल पास्टरको छोरा पास्टर हुने हो क्या, होइन भने हुँदैन। परमेश्वरमा बाहिर चाहिँ के छ भन्दाखेरि बाहिर चाहिँ सोर्स फोर्स लाग्छ, परमेश्वरको काममा सोर्स फोर्स लाग्दैन। बाइबलमा के भन्छ, यदि कसैले पनि उठ्न नसक्ने मान्छेलाई उठायो भने क्या, जस्तै परमेश्वरले उठाउन चाहेको मान्छेलाई कसैले जतिसुकै तल तान्न चाहेर खसाउन खोजे तापनि खसाउन सक्दैन। यदि परमेश्वरले खसाएकालाई कसैले हात दिएर, जतिसुकै पैसा दिएर, जतिसुकै उठाउन चाहे पनि उठाउन सक्दैन, किनभने परमेश्वरले उठाउनु भएन भने कोही पनि उठ्न सक्दैन। आमेन। हाम्रो लागि खुसीको कुरा के छ भन्दा यदि हाम्रो ब्याकग्राउन्ड राम्रो छैन, हामी राम्रो जातिबाट छैनौँ, हाम्रो धन सम्पत्ति राम्रो छैन, हाम्रो पढाइ राम्रो छैन भने खुसीको कुरा छ, हाम्रो हृदय ठिक गरौँ। आमेन। हाम्रो हृदय ठिक गरौँ, प्रार्थना बढाउँ, भक्ति बढाउँ, परमेश्वरले उठाउनुहुन्छ। आमेन। यदि हामी ब्याकग्राउन्ड धेरै राम्रो छ भने दुःखको कुरा पनि छैन, सुखको कुरा पनि छैन, हामी चाहिँ राम्रै छ भने पनि प्रभुलाई धन्यवाद, परमेश्वर झन् उठाउनुहुन्छ। तर हाम्रो अझ पनि हृदय ठिक गरौँ। आमेन। हामी भएनौँ, अहिले छैनौँ भनेर पनि निराश हुनु आवश्यक छैन। धेरै माथि गइहाल्यौँ भनेर नाक फुरफुर गर्ने आवश्यकता पनि छैन। कुन मान्छे कति बेला तल खस्छ थाहा छैन। हामी घमण्ड नगर्ने, मात्र के गर्ने भन्दा परमेश्वरमा हृदयलाई ठिक गर्ने। आमेन। हृदयलाई ठिक गर्ने, हृदयको ठिकको साथसाथै दिनदिनै प्रार्थना, आराधना, वचनमा परमेश्वरमा लाग्ने। आमेन। हालेलुया। जब परमेश्वरले गर्नुहुन्छ नि, संसारमा कसैले पनि नगर्न सकेको कुरा परमेश्वरले गरेर देखाउनुहुन्छ। आमेन। हालेलुया। त्यो भएर यहाँ त्यही भन्छ क्या, कति मजाले जान्छ, ओहो उसले देख्यो क्या त्यहाँ, ओहो उनीहरूले हात राखेर कस्तो हाई हाई भयो होला नि त, हो किन भन्नुहोस् त। उनीहरूले त्यो मान्छेले प्रार्थना खतरा खतरा रहेछ है, उनीहरू त खतरा प्रार्थना गरे मान्छेले त्यस्तो दान वरदान पायो भनेर तिनीहरूको हाई हाई भएको देखेर त्यो मान्छेलाई पनि अलिकति लोभ लाग्यो होला क्या, ओहो म पनि जानु पऱ्यो, मसँग त टन्नै पैसा छ, पैसा दिनु पऱ्यो, वरदान लिनु पऱ्यो भन्ने सोच्यो। तर परमेश्वरमा चाहिँ पैसा दिएर केही पनि पाउन सकिँदैन। आमेन। किनभने हाम्रो परमेश्वर के हुनुहुन्न? पक्षपाती हुनुहुन्न। एउटा चाहिँ बिचरा गरिब छ, उसको हृदय ठिक छ, दिनरात प्रार्थना गर्छ, घुँडा टेक्छ, परमेश्वरलाई होइन पुकारेको पुकारे गर्छ, उसँग केही छैन, त्यसलाई चाहिँ नउठाउने। अर्को चाहिँ प्रार्थना पनि गर्दैन, हृदय पनि ठिक छैन, तर उसँग करोडौँको पैसा छ भन्दैमा त्यसलाई दान वरदान दिने होइन क्या। आमेन। कतिपटक हामी गरिब मान्छेहरूलाई देख्यो भने संसारमा पछाडिरहेको हुन्छ, किनभने उनीहरू पुग्नु पर्ने ठाउँमा पुग्न सकेको हुँदैन। कतिपटक फोटोहरू पनि देखा हुन्छ नि, अब कोही व्यक्ति चाहिँ पैसा नभएको व्यक्ति पुरा दुःख दुःख गरी चढिरहन्छ, सिँढी सिँढी चढिरहन्छ, कसैले चाहिँ पैसाले चाङ लाएर छोराछोरीलाई माथि पढाइरहेको त्यो सानो सानो फोटोहरू देखिन्छ क्या। त्यो के हो भन्दा पैसाले मान्छेलाई छिटो पुग्नको लागि सहायता गर्छ भन्न खोजेको हो क्या। तर परमेश्वरको राज्य र धार्मिकतामा बढ्नको लागि पैसाको आवश्यकता छैन। आमेन। भक्तिको आवश्यकता छ। अनि के भन्छ उहाँले, के भन्नुभएको छ, तिमीहरूले उहाँको राज्य र धार्मिकताको खोजी गर्यौ भने तिमीहरूलाई चाहिने थोक त्यसपछि थपिनेछ भन्छ। आमेन। यदि हामीसँग अलरेडी धेरै छ भने पनि घाटाको कुरा छैन है। फेरि कतिले भन्छ नि धनी मान्छे नरकमा जान्छ, धनी हुनु हुँदैन भनेर सोच राख्छन्, त्यस्तो चाहिँ भन्न खोजेको होइन। तर मैले भन्न खोजेको के हो भन्दा परमेश्वरको दान र वरदानलाई हामी किनेर, धम्काएर, अरूलाई हेपेर, चेपेर हामी पाउन सक्दैनौँ। यदि हामीले त्यो गरिहाल्यौँ भने तापनि त्यो टिक्ने भनेको 1-2 महिना, 2-3 महिना, 2-3 वर्ष हो, तर केही न केही दिनपछि चाहिँ त्यो कुराको पर्दाफास हुन्छ। आमेन। अघि भर्खर पास्टरले भन्दै हुन्थ्यो, उहाँको विरोध गर्ने एकजना पास्टरले नै आएर भन्नुभयो, यो तपाईँको चाहिँ जुन सेवकाई छ, जुन कार्यक्रम छ, यो चाहिँ परमेश्वरकै कारणबाट भएको, यो परमेश्वरकै हात छ भनेर भन्नुभयो। आमेन। किनभने उहाँले पनि देख्नुभयो, यदि उहाँले जति धेरै हाम्रो विरोध गर्नुभएको थियो नि, त्यो विरोध अनुसार यदि हामी पछाडि पर्ने भएको भए त अझ धेरै विरोध गर्नुहुन्थ्यो होला क्या। तर उहाँले पनि सायद अलिअलि बुझ्दै हुनुहुन्छ होला, विरोध गरेर मान्छेलाई पछाडि पार्न सकिँदैन, गुटबन्दी गरेर कुरा काटेर पछाडि पर्न सकिँदैन, अरूसँग धेरै धेरै झ्यामेर पनि हामी अगाडि बढ्ने भन्ने कुरा हुँदैन। यदि हामी परमेश्वरसँग व्यक्तिगत समय बिताउँछौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वरमा आराधना गर्छौँ भने तपाईँको मेरो सपोर्ट गर्ने, सहायता गर्ने हाम्रो पछाडि कोही छैन भने पनि परमेश्वरले उठाउनुहुन्छ। आमेन। तर हामी चाहिँ धेरै धनी मान्छे, पावरफुल मान्छेसँग धेरै हामी नजिक हुन्छौँ, तर त्यो व्यक्तिले पनि हामीलाई उठाउन सक्दैन यदि परमेश्वरले हामीलाई उठाउन चाहनु भएन भने। आमेन। यो त संसारको कुरा रह्यो, झन् परमेश्वरको सेवकाई गर्नलाई, दान वरदान पाउनलाई त परमेश्वरमा भक्तिको जीवन जिउनै पर्छ। आमेन। हालेलुया। जिउनै पर्छ। अनि यो खुसीको कुरा हो। दिनमा हामीले कम्तीमा मात्रै 2.5 घन्टा मात्रै प्रभुलाई दियौँ भने पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ क्या। आमेन। हालेलुया। तर होइन, यहाँ पैसा छँदैछ, अलिकति यताउता पास्टरलाई भेटिदिन्छु, या गर्छु, मलाई लिडर बनाइहाल्नुहुन्छ भन्यो भने त्यो लिडर केही दिन मात्रै टिक्छ क्या। कसैलाई मैले तानेर पनि बढाउन सक्दिनँ भन्ने कुरा चाहिँ मैले महसुस गरिसकेको छु क्या। हालेलुया। त्यो भएको भएर हामी आफै इन्डिभिजुअल के व्यक्तिगत चाहिँ हाम्रो समय परमेश्वरसँग बिताउने गर्नुपर्छ। आमेन। हालेलुया। जस्तै आज हामी यो सङ्गतिमा आयौँ, हामी शनिबार सङ्गतिमा आउँछौँ, अरू सङ्गतिमा आउँछौँ, त्यो एकदमै राम्रो छ, परमेश्वरलाई धन्यवाद, सङ्गतिमा आउनुपर्छ। तर हामी सङ्गतिमा चाहिँ आउँछौँ, घरमा चाहिँ हाम्रो प्रार्थनाको जीवन छैन भने त्यो पनि ल्याङफ्याङ जीवन नै भइरहेको हुन्छ। त्यो भएर हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँग बिताउने, समय बिताउने, परमेश्वरसँग जीवन जिउने खालको भयो भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन। हालेलुया।
अघि नै मैले भन्दै थिएँ, येशू प्रभुका चेलाहरू के थिए? माछा मार्ने थिए, सामान्य किसिमको व्यक्ति थिए। उनीहरू यस्तो थिए कि येशू प्रभुमा हृदय यस्तो राम्रो थियो, रातभरि माछा मारे, रातभरि माछा मारे, माछा एउटा पाउन सकेनन्। भोलि बिहान हुँदै गर्दा येशू प्रभुले गएर त्यो ठाउँमा हान न भन्दै गर्दा त्यो बुद्धि लगाउने होइन, पढे लेखेको यहाँ भइदिएको भए मैले रातभरि हानेको तपाईँ कस्तो भन्थ्यो होला क्या। तर उनीहरूले चाहिँ रातभरि हानेको भए तापनि उहाँको भनेको मानेर फेरि त्यसै ठाउँमा हाने। आमेन। के थियो? उनीहरूको हृदय परमेश्वरमा भरोसा गर्ने खालको थियो। आमेन। मैले रातभरि त्यो माछाको जाल त्यहाँ हालेँ, पाइनँ, तर उहाँले भन्दा हुन्छ भन्ने विश्वासले हाने। आमेन। उहाँमा चाहिँ हृदय ठिक गर्ने, प्रार्थना इन्डिभिजुअल हुन्छ नि, व्यक्तिगत समय बिताउने, र अर्को तेस्रो कुरा छ उहाँमा भरोसा गर्ने। आमेन। उहाँमा भरोसा गर्ने। मलाई चाहिँ लक्ष्मीको एउटा कुरा कस्तो मन पर्यो भने, छोरी चर्चमा आएदेखि धेरै राम्रो भएको छ, तर उहाँले एउटा कुरा के छ भने अब म कसैसँग पनि चङ्गाइको लागि हात राख्दिनँ, आशिषको लागि मात्रै हात राख्छु भन्नुभएको छ। किनभने उहाँले विश्वास गर्नुभएको छ, निको भइसक्यो। त्यो के हो? भरोसा हो। आमेन। भरोसा हो। मैले भने नि, सुरुमा हृदय ठिक राख्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, होइन, परमेश्वर व्यक्तिगत समय बिताउने, र अर्को कुरा के हो त भन्दा भरोसा गर्ने। क्या भएको छैन भने पनि भरोसा गर्ने व्यक्तिलाई परमेश्वर दान र वरदानले भर्नुहुन्छ। आमेन। आज बिहान एकजना पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, हाम्रो घरमा आउनुभएको थियो उहाँले, उहाँको ढाड एकदम दुख्थ्यो अरे, यति दुख्थ्यो अरे, यति दुख्थ्यो अरे, एक दिन हल्का फुल्का झाडु लाउन पनि मिल्थेन अरे। अनि उहाँले झाडु लाउँदै गर्दा एउटा कुरा के भन्नुभयो अरे, झाडु लाउनै सक्नु भएन अरे। अनि उहाँले भन्नुभयो अरे, मेरो एकदमै धेरै ढाड दुखेको छ परमेश्वर, ठिक छ म येशूको नाममा निको भइसकेँ, तर मेरो ढाड दुखे तापनि यदि कोही दुख्ने व्यक्ति मेरो अगाडि आएर मैले प्रार्थना गरेँ भने त्यो व्यक्ति निको हुनुपर्छ, किनभने तपाईँ निको पार्न सक्नुहुन्छ। आमेन। मेरो केही कारणले निको भएको छैन होला, तर व्यक्तिलाई तपाईँ निको पार्न सक्नुहुन्छ भनेर त्यो बोली गर्दै गर्दा एक दिन त्यस्तै व्यक्तिलाई प्रार्थना गर्दा त्यो व्यक्ति पनि ढाड निको भयो, आफ्नो पनि निको भयो अरे क्या। त्यो भने के हो भने यदि उहाँले गनगन गर्न सक्नुहुन्थ्यो नि, म पास्टर भएर पनि मेरो ढाड निको भएको छैन, तपाईँ कस्तो खालको यत्रो प्रार्थना गर्दा पनि भएको छैन भनेर गनगन गर्न सक्नुहुन्थ्यो। उहाँले यो भन्नुभयो, तपाईँ निको पार्न सक्नुहुन्छ, सायद ममा नै केही कमी कमजोरी होला, ठिक छ मेरो निको होस् चाहे नहोस्, तर मैले हात राख्दा अरूको ढाड चाहिँ निको होस्। आमेन। तर त्यो जब त्यो भरोसा र विश्वासको साथमा परमेश्वरले गर्न सक्नुहुन्छ भनेर त्यो एउटा विश्वास देखाउनु भयो नि, परमेश्वरले त्यसैबाट सदाको लागि उहाँको ढाड निको भयो। आमेन। मैले भन्न खोजेको के हो त भन्दा हामी परमेश्वरमा पैसा छैन, पावर छैन, मेरो बाबुआमा पावरफुल छैन, मेरो अगाडि मान्छे कोही छैन, मेरो पछाडि मान्छे कोही छैन भनेर हामी गनगन नगरौँ क्या। सबै कुरा पैसाले किन्न सकिँदैन। आमेन, हालेलुया। सबै कुरा पैसाले किन्न सकिँदैन। हामीलाई चाहिँ सबै कुरा चाहिँ पावरले र पैसाले किन्न सकिँदैन क्या। आमेन। सबै कुरा सुरक्षा पनि परमेश्वरमा चाहिँ के छ त भन्दाखेरि हामी पैसाले पनि किन्न सक्दैन। आज धनी धनी मान्छे मरेको छैन, कोरोना टाइममा हेऱ्यो भने पैसा छ भुइँमा फालिएको थियो क्या। पैसा सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा परमेश्वरप्रतिको भरोसा र हृदय ठिक हो। आमेन। यदि हामी परमेश्वरमा भरोसा गऱ्यौँ, हृदय ठिक राख्यौँ भने म ग्यारेन्टी दिन्छु परमेश्वर उठाउनुहुन्छ क्या। ग्यारेन्टी परमेश्वरले उठाउनुहुन्छ, किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। अघि पास्टरले भने जस्तै यता आउने यता पनि नाच्ने, उता जाने उता पनि नाच्ने, होइन, एउटासँग एउटा कुरा गर्ने, अर्कोसँग अर्को कुरा गर्ने, मान्छेलाई खुसी पार्न चाहने, भित्रभित्र एउटा चलिरहेछ बाहिर आएर हे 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 गर्ने हुन्छ नि, कोही गर्छन् नि, भित्रभित्र चाहिँ यस्तो उस्तो भनिरहेको हुन्छ, बाहिर चाहिँ तपाईँ कस्तो राम्रो हुनुहुन्छ भन्छ कसै कसैले क्या। त्यस्तो पनि हुनु हुँदैन क्या। हामी चाहिँ जे हो त्यो बोल्ने, तर एउटै कुरा परमेश्वरमा भरोसा गर्ने। आमेन। आफ्नो हृदयलाई ठिक गर्ने, परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरले उठाउनु नै हुन्छ क्या। आमेन, हालेलुया, हालेलुया। किनभने मैले मेरो अनुभवबाट होइन, अनुभवबाट मात्र होइन, वचनबाट भन्दैछु। आमेन, आमेन। ती डरपोक येशू प्रभुका चेलाहरूलाई शक्ति दिने परमेश्वरले हामीलाई पनि शक्ति दिएर, हामीलाई पनि सामर्थ्य दिएर, हामीलाई पनि चङ्गाई भएर, हामीलाई पनि हुन्छ नि एउटा बल दिएर, हामीलाई पनि वरदान दिएर परमेश्वरले काम गर्न सक्नुहुन्छ। आमेन, हालेलुया, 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 हालेलुया। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दियौँ। के को लागि भन्दा हामी आज संसारमा चाहे गरिब होस्, चाहे धनी होस्, चाहे राम्रो होस्, चाहे नराम्रो होस्, सबैको लागि खुसीको कुरा के छ त भन्दाखेरि परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ। आमेन। एकचोटि हामी हेरिहालौँ, 10 को हामी प्रेरित 10 को हामी हेऱ्यौँ भने 34-35 भन्छ। मैले त्यही दिनमा पढ्दै गर्दा यो पनि म ठ्याक्कै त्यो दिनमा भन्नुभएको परमेश्वरले क्या 34 र 35 के भन्छ भन्दा, तर पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। आमेन, हालेलुया। परमेश्वरले पक्षपात गर्नुहुन्न। आमेन।
पत्रुसले भन्दैछन्, म साँच्चै नै देख्दछु कि परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। आमेन। जो उहाँको डराउँछ, उहाँको सामुन्ने ग्रहण योग्य भएर एक प्रकारको हुन्छ नि, नम्र भएर परमेश्वरको भरोसामा हिँड्छ, परमेश्वरको अगाडि आएर उचित काम गर्छ, परमेश्वरमा भरोसा गर्छ, परमेश्वरको डर भय मान्छ, त्यही व्यक्तिलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। त्यही व्यक्तिलाई परमेश्वरले दान र वरदानले भर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। यो चाहिँ खुसीको कुरा हो है, थाहा पाइराख्नुहोस्। संसारमा पक्षपात हुँदाखेरि कस्तो मन दुख्छ नि त, हो कि होइन भन्नुहोस् त? ओहो त्यो मान्छे कस्तो हुन्छ क्या। गरिबहरूलाई पनि सेम त्यही गर्छ। अस्ति एकजनाले के भन्नुभयो भने, बरु बिरामी हुँदा ठिक गरे क्या, कहिलेकाहीँ होइन माया मानेर मान्छेले अलिकति 1 केजी स्याउ भएर ल्याएर आएर पनि भेट्न आउँछ नि त, तर गरिब आयो भने ढोका बन्द गर्छ अरे, कहीँ पैसा ऋण माग्छ कि भनेर अरे क्या, त्यसलाई भेट्न पनि आउँदैन अरे क्या। त्यो पक्षपात हो संसारमा। तर परमेश्वरले के भन्नुभएको छ, म तिमीलाई पक्षपात गर्दिनँ। यहाँ त्यही भन्छन् पत्रुसले। तर अब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु, साँच्ची नै हो क्या यो चाहिँ। परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ, फेरि डराउनु पर्यो क्या, उहाँको डर र भय मान्नु पर्यो, उहाँसँग डराउँछ र उचित काम गर्छ, त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। आमेन। उचित काम गर्नु पर्यो। फेरि पास्टर बाबालाई देख्दा राम्रो, पास्टर बाबा नदेख्दा खाइहाल्ने पिइहाल्ने गर्नुहुन्न है फेरि कसैले भने, बुझ्नुभयो कि नै? पास्टर बाबालाई देख्दा राम्रो, पछाडि गएर कुरा काटिहाल्ने। परमेश्वरमा चाहिँ डर मान्ने, भय मान्ने र उहाँको नजरमा उचित काम गर्नेलाई परमेश्वर उठाउनुहुन्छ। आमेन। पावरले त्यहाँ चल्दैन। मलाई एकचोटि यस्तो मलाई अचम्म लागेको कुरा के छ भने, जब म शिक्षक सेवा त्यो आयोगको लागि टिचिङ लाइसेन्स हुनुपर्छ क्या, ट्रान्सक्रिप्ट नभएको मान्छेको सिलेक्ट हुनेवाला थिएन, तर परमेश्वरको अनुग्रहले मेरो सिलेक्ट भएको थियो। आमेन। मैले भन्न खोजेको मात्रै के हो त भन्दाखेरि, यदि परमेश्वरको डर र भय मान्छौँ भने बाहिर संसारमा पक्षपात भए पनि परमेश्वरले त्यहाँ कस्तो मजाले काम गरिदिनुहुन्छ। आमेन। कस्तो मजाले परमेश्वरले काम गरिदिनुहुन्छ। तर हाम्रो मात्रै भरोसा कोमा हुनुपर्छ? परमेश्वरमा हुनुपर्छ। आमेन। जस्तै हामी दाउदलाई हेऱ्यौँ भने, दाउद एउटा भेडा गोठाला थिए जो जङ्गलमा मात्रै बस्थे। उनका दाजुभाइ के थिए? एकदमै सिपाहीमा थिए, हट्टाकट्टा थिए, हेर्दा ह्यान्डसम थिए, राम्रा थिए क्या, हो कि भन्नुहोस् त? राम्रा थिए। अभिषेक गर्न आउँदाखेरि त अगमवक्ता नै, जो अगमवक्ता अभिषेक गर्न आइरहेछन् उनी नै छक्क परिरहेको थिए, यही होला कस्तो राम्रो रहेछ, हट्टाकट्टा रहेछ, अग्लो रहेछ, यही रहेछ। परमेश्वरले भन्नुभएको छ क्या, रूप हेरेर विचार नगर, बाहिर हेरेर विचार नगर, भित्र हेरेर विचार गर, यो होइन अर्को हो। आमेन, हालेलुया। किनभने हृदय ठिक भएको मान्छे त जङ्गलमा थियो, जसलाई कसैले गनेको थिएन, बाउले पनि छोरा गनेको थिएन क्या, यो केही काम नलाग्ने मान्छे भनेर उसलाई जङ्गल पठाइएको थियो। अलिकति राम्रो रूप रङ, अलिकति हट्टाकट्टा हाइट साइट भएकोलाई सिपाहीमा हालिएको थियो भने ऊ चाहिँ केही काम लाग्दैन भनेर उसलाई जङ्गलमा पठाइएको थियो। तर परमेश्वरले के गर्नुभयो? जङ्गलमा हेर्नुभयो। आमेन, हालेलुया। यहाँ चाहिँ त्यो सिमोन जादुगरले पैसा लिएर गए, उनको परमेश्वरले पैसा हेर्नु भएन। आमेन। तेरो पैसा तँसँगै नष्ट होस्। त्यसै गरेर यहाँ हामीले दाउदलाई हेऱ्यौँ भने पनि परमेश्वरले हृदयलाई हेर्नुभयो। आमेन। त्यो भएर हाम्रो हृदय चाहिँ जहिले पनि हामी के गरौँ? ठिक गरौँ। अनि जब ती दाजुभाइहरूका लर्कै लागे, त्यहाँ सबै हट्टाकट्टा राम्रा खाइलाग्दा एकदमै पढे लेखेका थिए, तर कसैलाई पनि परमेश्वरले राजाको लागि अभिषेक हुन दिनु भएन, रोक्नुभयो। आमेन। किनभने परमेश्वर पक्षपात गर्नुहुन्थेन। जङ्गलमै भए पनि त्यो भेडा बाख्रालाई हेर्दै गर्दा पनि आराधना गर्ने र प्रार्थना गर्ने व्यक्ति थिए दाउद। आमेन, हालेलुया। अनि त्यो भएको भएर परमेश्वरले तेल खन्याउनै लागेका थिए ती अगमवक्ताले, होइन? अगमवक्ताले चाहिँ राजा अभिषेकको लागि तेल खन्याउनै लागेका थिए, तर पनि होइन होइन रोक रोक, यो होइन। फेरि अर्को आउँछ, होइन होइन यो होइन। फेरि अर्को आउँछ, होइन होइन यो होइन, होइन होइन सबै छोराहरू सिद्धिसके, अब त सिद्धे भन्दै गर्दा यति हो त तपाईँको भन्दै गर्दा ए अँ अँ एउटा छ जङ्गलमा, बिचरा उसलाई सम्झिन पनि टाइम लागिरहेछ, बाउलाई पनि के घरभित्रको जन्म दिएको बाउलाई पनि आफ्नो छोराकोलाई सम्झिन टाइम लागिरहेछ, बाउले पनि राम्रोसँग नसम्झिन सकेको छोरालाई परमेश्वरले सम्झिनु भएको थियो। आमेन। त्यही भएर तपाईँहरूले कहिले पनि नसम्झिनुहोस् म आज यस्तो छु, मेरो अवस्था यस्तो छ, या छ ऊ छ, कहिले पनि नसम्झिनुहोस्। मान्छेले नसम्झिरहेको होला क्या, परमेश्वरको नजरमा तपाईँ हुनुहुन्छ। आमेन। परमेश्वरको नजरमा हुनुहुन्छ अनि सही समयमा परमेश्वरले उठाउनुहुन्छ। आमेन। तर हामी पनि फेरि के गर्नु पर्यो? हृदय ठिक गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, बाइबल पढ्नु पर्यो, परमेश्वरमा भरोसा पनि गर्नु पर्यो। आमेन। परमेश्वरमा भरोसा पनि छैन, बाइबल पनि पढ्नु छैन, होइन, चर्च पनि आउनु फेरि अल्छी लाग्छ, अब कोहीले गाली गरिहाल्छ कि भनेर त्यो कर्कामा आइरहेछ भने चाहिँ भन्न सकिनँ। तर दिनरात परमेश्वरलाई खोज्नुहुन्छ भने परमेश्वरले उठाउनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो है। दिनरात परमेश्वरलाई खोज्नुहुन्छ भने यो व्यक्तिलाई चाहिँ परमेश्वर उठाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ? जसले परमेश्वरलाई खोज्छ त्यसले परमेश्वरलाई भेट्टाउँछ। आमेन। परमेश्वरलाई जसले ढकढक्याउँछ त्यसको लागि ढोका उघारिन्छ। हो कि होइन भन्नुहोस् त? भनेको छ नि बाइबलमा, जसले खोज्छ त्यसैले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको लागि ढोका उघारिन्छ। दिनरात म तपाईँलाई ग्यारेन्टी भन्छु, यदि हाम्रो अहिलेको अवस्था राम्रो छैन भने दिनरात प्रार्थना गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वर यसरी उठाउनुहुन्छ कि मान्छे छक्क पर्नेछ क्या। आमेन। त्यो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ क्या, रियलमा हो, रियलमा। सामान्य एउटा पैसा उठाउने व्यक्तिबाट त्यही हाइवेको ठुलो रोडको ठुलो स्कुलमा म पढाउने पनि बनाइदिनु भयो। आमेन। अनि मैले त्यो पनि देखाएँ, सुरुमा बाबुकाजीलाई त्यो पनि देखाएँ, म यहाँ पैसा उठाउन आउँथेँ भने पनि देखाएँ, अनि मैले ऊ त्यो म पढाउने स्कुल हो भने देखाएँ। आमेन। भन्न खोजेको त्यहाँ टिकापुरमा सबैभन्दा ठुलो स्कुल हो, उसलाई थाहा छ। भन्न खोजेको त्यो उसमा हाई लेभलसम्मकोमा, त्योभन्दा माथि ब्याचलरहरू। मैले भन्न खोजेको के भन्दा, सामान्य म पैसा उठाउन जाँदा पनि म यति लजालु मान्छे, लाज लाग्थ्यो होला नि त, तर म पैसा उठाउन पनि जान्थेँ परमेश्वरमा भरोसा गरेर। अनि म कम्प्युटर बेसिक सिक्दै गर्दा चाहिँ आफूले बेसिक सिकिसकेपछि डिप्लोमा म फ्रीमा पढ्थेँ, अनि त्यसपछि बेसिक अरूलाई फ्रीमा सिकाइदिन्थेँ त्यहीँ। यसको मतलब म घरमा मैले पैसा मागेको भए नदिने खालको माहौल थिएन, दिन्थेँ होला, किनभने भाइहरूलाई गर्थेँ, मलाई गर्ने थिएनन्। तर ममा आफैमा चाहिँ परमेश्वर भरोसा गरेर गर्नुपर्छ, सानो काम गर्न लाज मान्नु हुँदैन भनेर सानो सानो कामबाट गर्दै गर्दा परमेश्वर उठाउनु भयो, आज मलाई यहाँ लिएर आउनुभएको छ। आमेन, हालेलुया, आमेन। अनि स्कुलमा पनि पहिला सानो क्लासहरूबाट स्टार्ट गर्दै गर्दै म 12सम्म पढाउने भएको, जबकि 12 पढाउने योग्यता हुनको लागि डिग्री पास हुनुपर्थ्यो, म डिग्री रनिङ हुँदै मैले पढाउन पाएको, त्यो भनेको परमेश्वरको अनुग्रह। आमेन। त्यहाँ कति धेरैजना इन्टरभ्यू दिनेहरूमा पनि सिलेक्ट भएको, त्यो पनि के हो? परमेश्वरको अनुग्रह हो। आमेन। मैले भन्न खोजेको के हो, त्यति बेला पनि मेरो हृदय के थियो? एकदमै परमेश्वरमा ठिक थियो। म अस्ति नै पास्टरलाई भन्दै थिएँ, म माथिल्लो तलामा 5 क्लासलाई त्यो पढाउन गएको बेला माथिबाट हेरिरहेको थिएँ क्या, मैले तल दुईजना टिचरहरू गोलो गोलो घेर लाएर पढिरहेको थिएँ। मैले यति मात्रै भनेको, परमेश्वर मेरो यस्तै गरी पढाउने दिन कहिले आउँछ मात्रै भनेको क्या। त्यति बेला फेरि म पैसा उठाउँथेँ बाहिर, अब पढ्थेँ बाहिर पैसा उठाउँथेँ। त्यही दुईजनाहरूमध्येमा एकजनाको विवाह भयो, आउट भयो, त्यही ठाउँमा म चाहिँ पछि भन्नाले त्यो नियुक्त भएको क्या। त्यो परमेश्वर हुनुहुन्छ, त्यस्तो खालको परमेश्वर। परमेश्वर सोचाइलाई पनि बुझ्नुहुन्छ क्या। आमेन। परमेश्वरले मेरो त्यति बेला यसरी हेरेर त्यो सोचाइ मात्रै थिएँ, मलाई अहिले पनि झलझल याद आउँछ क्या। भित्र पढाएँ, एकछिन होमवर्क दिएर बाहिर आएर यसो हेरिरहेको थिएँ, तल पढाइरहेको थिएँ क्या। त्यति बेला पनि के थियो, सानो काम गर्दा पनि परमेश्वरमा भरोसा गर्थेँ। मैले ढाँटेको नि मेरो भाइ यहाँनिरै छ। मेरो घरमा झगडा हुँदा पनि म चर्च जान छोड्थिनँ, मेरो घरमा मलाई भेटी नदिँदा पनि म चर्च जान छोड्थिनँ। अझ घरमा सबैलाई कराई कराई ल एकछिन आराधना गरौँ यहाँ आऊ भन्दै आराधना गर्थेँ, वचन बोल्थेँ, फेरि त्यही गर्दा गर्दै झगडा गर्थेँ कहिले। भन्न खोजेको के हो भन्दा परमेश्वरलाई मैले चाहिँ खोज्न छोडिनँ। आमेन। मैले सायद धेरै राम्रोसँग खोजेँ खोजिनँ, परमेश्वर जान्नुहुन्छ, तर मैले आफ्नो क्षमताले भ्याएसम्म प्रार्थना गर्न परमेश्वरलाई खोज्न छोडिनँ। आज परमेश्वरले मलाई उठाउनु भएको छ। आमेन। मलाई विश्वास छ मेरो परमेश्वरले अझ उठाउनुहुन्छ। मैले भन्न खोजेको के हो त भन्दा, जुन स्कुलमा म जानुपर्ने थियो टिचिङको लागि, मैले भ्याकेन्सी अनाउन्स भएको थियो, मभन्दा क्यापेबल मान्छेहरू थिए क्या। ब्याचलर गरिरहेका, म भर्खर +2 गरेको व्यक्ति थिएँ। कम्प्युटरमा मेरो चाहिँ बेसिक मात्रै थियो, कसैको हुन्छ नि मास्टर त्यो प्रकारको डिप्लोमा सरहको थियो, तर पनि परमेश्वरले मलाई चुन्नुभयो। आमेन। छान्नुभयो, किनभने मेरो हृदय हेर्नुभयो। आमेन। अब त्यही स्कुलमा पनि म पहिला पढेको भएर मलाई त कतिले भ्यालु दिएनन्, मलाई थाहा छ नि त होइन। त्यही स्कुलमा सबैजना अब टिचर, मेरो टिचर भयो नि त, उहाँ त मलाई पढाउने, अब छोरी जस्तो भएर कतिले पेल्लाउनु भयो होइन। कति ठाउँमा मैले धेरै ओभर काम गर्नु पऱ्यो, म कति रातिसम्म काम गर्थेँ, कम्प्युटरमा काम गर्नुपर्ने भएको भएर कहिलेकाहीँ नसक्दा म ल्यापटपै घर लिएर जान्थेँ, उसलाई थाहा छ, ल्यापटपमै घर गएर म काम गर्नु पर्थ्यो। त्यत्रो गर्दा पनि के भयो नि त भन्दाखेरि मैले परमेश्वरलाई आराधना गर्न छोडिनँ। एक दिन चाहिँ मेरो चर्च छुट्यो भनेर म रोएको छु क्या, किनभने धेरै काम गर्नु पऱ्यो त्यो दिनमा। शनिबारको दिनमा पनि चर्चमा स्कुलमा गएर काम गर्नुपर्दा त्यो दिनमा ढिलो भएर म त्यो दिनमा मात्रै एक दिन चर्चमा गएको, त्यही दिन भूकम्प आएको 72 सालको, मलाई याद छ क्या। कसले हल्लाइरहेछ भने म तल हेरिरहेको थिएँ, किन घर गएर प्रार्थना गरेर म पल्टिरहेको थिएँ। मैले यो कुरा किन सेयर गरेको भने त्यति बेला भन्ने हो भने ब्याकग्राउन्डको हिसाबले म एकदमै सोझो, खासै धेरै बोल्न सोल्न नजान्ने, नबोल्ने, कुनै कुरामा पनि मेरो के थिएन, म क्यापेबल थिइनँ। तर मेरो एउटै कुरा के थियो, म परमेश्वरलाई जानी नजानी पुकार्थेँ। आमेन। जानी नजानी उहाँलाई भेट्न जान्थेँ, जानी नजानी उहाँको लागि जान्थेँ। तर परमेश्वरले मेरो त्यो जानी नजानी गरेको कुराहरूमा पनि इनाम दिनुभयो। आमेन, हालेलुया। त्यो भएको भएर संसारमा मान्छेहरूले पक्षपात गर्ला, तर परमेश्वरले पक्षपात गर्नुहुन्न। संसारको मान्छे थाक्ला, तर परमेश्वर कहिले थाक्नुहुन्न।
मैले कतिपल्ट मेरो भाइहरूलाई, मेरो परिवारलाई भन्दा म थाकिसकेँ, अब तिमीहरू अब बढ्नुपर्छ भनेर भन्छु नि मैले कहिलेकाहीँ, किनभने म मान्छे हो, कतिवटा म थाक्न सकौँला तर परमेश्वर थाक्नुहुन्न। आमेन। हामीले परमेश्वरमा भरोसा गऱ्यो भने परमेश्वर कहिले पनि थाक्नुहुन्न क्या। आमेन। त्यो भएर म तपाईँहरूलाई भन्दैछु यो कुरा चाहिँ त्यो दिनमा चाहिँ साँच्चीकै भन्यो भने यो वचनद्वारा मलाई यस्तो टच भयो, यस्तो टच भयो, परमेश्वरमा म यति धेरै धन्यवादी भएको क्या त्यो दिनमा। किनभने संसारमा पैसा बिना संसार चल्दैन, तर परमेश्वरको राज्यमा चाहिँ प्रार्थना र विश्वास बिना र परमेश्वरप्रतिको भरोसा बिना संसार त्यो चल्दैन। आमेन। परमेश्वरको राज्य चल्दैन। अनि यो चाहिँ एकदमै खुसीको कुरा हो क्या। आमेन। यो चाहिँ के हो, धेरै नै खुसीको कुरा हो हाम्रो लागि। यदि हामी लो छौँ, कुनै पनि कुरामा आफूलाई कमजोर ठान्छौँ भने हाम्रो लागि यो चाहिँ एकदमै खुसीको कुरा हो। आमेन। त्यही भएर दाउदले, अघि म दाउदकै कुरा भन्दै थिएँ, दाउदलाई त्यो दिनमा परमेश्वरले नै बोलाउनु भयो, बोलाउन पठाउनु भयो र आएर उनी राजा अभिषेक भए। आमेन, हालेलुया। जुन ठाउँमा ठुला ठुला व्यक्तिहरू चाहिँ के भइरहेको थिए, थरथरी कामिरहेका थिए गोलायतदेखि, त्यो ठाउँमा चाहिँ दाउदलाई खडा गरेर परमेश्वरले विजय दिनुभयो। आमेन। किनभने मात्र यति थियो, ऊ कति धेरै हुन्छ नि जवान छ, कति धेरै बलियो छ, कति धेरै क्षमतावान छ, कति धेरै छ भन्ने कुरामा थिएन क्या। ऊ त बिचरा यतिसम्म उसको हाइट थिएन कि अरूको त्यो लाउनै नसक्ने खालको थियो। उसको त त्यो टोपी सोपी थियो, त्यो झिलमहरू जति पनि ऊ त फिटै भइरहेको थिएन, किन भन्दा उसको त हाइट पनि राम्रोसँग बढ्न पाएको थिएन। तर उसको के बढेको थियो, आत्मामा त्यो भक्ति बढेको भएर आत्मा बढेको थियो। आमेन। जब हामी आत्मामा बढ्छौँ नि, परमेश्वरले हरेक समस्याबाट हामीलाई समाधान दिनुहुन्छ। आमेन, हालेलुया। हरेक कुराबाट। त्यही भएर यहाँ भने नि पत्रुसले, किनभने पत्रुसले पनि देखे नि त त्यहाँ, जब एक दिन येशू प्रभु बोलिराख्नु भएको थियो एक ठाउँमा, बोल्दै गर्दा त्यहाँ व्यक्तिहरू आएर भने, गुरुज्यू तपाईँका त आमा तपाईँलाई भेट्न आउनुभएको छ, तपाईँको आमा र भाइ भन्दै गर्दा येशू प्रभुले के भन्नुभयो, को हो र मेरो आमा बाबा, को हो मेरो आमा बुवा, मेरो भाइ, मेरो बुवा बहिनी को हो? त्यही व्यक्ति हो जसले मेरो वचन सुन्छ। आमेन। जसले मेरो वचन सुन्छ। उहाँले आफ्नै आमा र अरूमा पक्षपात गर्नु भएन क्या। त्यस्तो खालको परमेश्वरलाई हामी मान्दछौँ। आमेन। उहाँले कसैलाई पक्षपात गर्नुहुन्न, तर उहाँले एउटै गर्नुहुन्छ। उहाँले आफै भन्नुभएको छ, जसले बाइबल पढ्छ, जसले मेरा कुरा सुन्छ, जसले मेरो वचन सुन्छ, जसले ममाथि भरोसा गर्छ, त्यही मात्रै मेरो आमा हो, त्यही मेरो बहिनी हो, त्यही मेरो भाइ हो, त्यही मेरो सबै कुरा हो भन्नुभएको छ। आमेन। भन्न खोजेको यहाँबाट हामी प्रष्टै पाउँछौँ कि परमेश्वर पक्षपाती हुनुहुन्न। सबैले भन्नुहोस् त, परमेश्वर पक्षपाती हुनुहुन्न, परमेश्वर पक्षपाती हुनुहुन्न। तर हामीले परमेश्वर खोज्यौँ भने परमेश्वरले हामीलाई दान र वरदानले भर्नुहुन्छ। अनि जब हामी दान वरदानले भरिसक्यौँ भने पनि घमण्ड गर्ने कारण नै छैन। हाम्रो शक्तिले, क्षमताले हामी त्यो वरदानलाई देखाउन सक्दैनौँ, गर्न पनि सक्दैनौँ। अनि हाम्रो बिचमा कोही व्यक्ति आउँछ भने पनि हामीले हाम्रो क्षमताले र हाम्रो शक्तिले गरेको जस्तो पैसा लेनदेनमा पनि हामीले के गर्ने होइन, मिसयुज गर्ने होइन। बाइबलमा के भन्छ, सित्तैमा पायौ तिमीले वरदान, सित्तैमा अरूलाई देऊ। आमेन। त्यही भएर म अन्तिममा अब के भन्न चाहन्छु त भन्दाखेरि, यो सिमोन जादुगरको पैसाले उसले दान वरदान पाएन, हामी पनि हाम्रो पैसाले हामी दान वरदान, कुनै पनि अभिषेकका कुराहरू, कुनै पनि चङ्गाइका कुराहरू पाउन सक्दैनौँ। मात्र परमेश्वरप्रतिको ठिक हृदय, परमेश्वरप्रतिको भरोसा, वचन पढ्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, परमेश्वरमा निरन्तर धन्यवादी भएर यदि लागिरह्यो भने म ग्यारेन्टी भन्छु क्या, शत्रुको सामुन्ने भोज तयार गर्नुहुन्छ। आमेन। शत्रुको सामुन्ने परमेश्वरले भोज तयार गर्नुहुन्छ, किनभने उहाँ चाहिँ कहिले पनि ढाँट्नुहुन्न, उहाँ कहिले पनि बदलिनुहुन्न। परमेश्वर चाहिँ आज हुन्छ भन्ने भोलि अर्को कुरा गर्ने खालको हुनुहुन्न, आज प्रेम गर्ने भोलि फेरि बदलिने खालको हुनुहुन्न। परमेश्वर हिजो आज सदा सर्वदा एक समानको हुनुहुन्छ। आमेन। एक समानको हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्दिनँ भने छोड्नुहुन्न, तिमीलाई दिन्छु भने चाहिँ दिन्छु, दिनु नै हुन्छ, उहाँले दिन्न भने दिनुहुन्न। आमेन। त्यो भएको भएर हामीले धेरै हुन्छ नि त्यहाँ ए झगडा गर्नुपर्ने, पैसाको पावर देखाउनु पर्ने छैन। हामी मात्रै भक्ति देखाउँ, नम्रता देखाउँ, परमेश्वरमा निरन्तर लागिरहौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ यो समयमा।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।